31औं विश्व आदिवासी दिवसको सन्दर्भमा अवसरमा आयोजित नेपाली साहित्य आदिवासी सौन्दर्य विषयको चिन्तन मनन कार्यक्रमका सभाध्यक्ष नेपाल प्रज्ञा प्रतिष्ठानका आदरणीय कुलपति गोपाल राईज्यू, मञ्चमा आसीन आजको यो विषयमा आफ्नो गम्भीर अवधारणा पत्र प्रस्तुत गर्नुहुने विद्वान गुरुङ सुशान्त, त्यसै गरी आफ्नो पूरक विचारहरू राख्नुहुने विद्वानहरू उज्जवल प्रसाई, कैलाश राई, उपस्थित प्राज्ञ परिषद सदस्यज्यूहरू, प्राज्ञ सभाका सदस्यज्यूहरू र विभिन्न क्षेत्र तह तबकाबाट आउनुभएका आदरणीय महानुभावहरू, खास गरी विश्वले आदिवासीहरूको आफ्नो अधिकार, पहिचानको रक्षार्थ लडिआएको त धेरै वर्ष भयो, तर यही लडिआएको लडाइँलाई पनि अझ सम्झना योग्य बनाउन थालेको पनि 31 वर्ष लाग्दो रहेछ। म आफै पनि यो आदिवासी आन्दोलनमा लागेको झन्डै 30 वर्ष पुग्न आँटेछ। नेपाली साहित्यमा आदिवासी सौन्दर्य विषयमा छलफल आवश्यक हो कि होइन, गर्नुपर्छ कि पर्दैन भन्ने विषय पनि घरिघरि उठ्छ। किनभने आदिवासीहरूलाई अर्कै जाति अथवा समुदाय, उसको भाषा आफ्नै छ, उसको संस्कृति छुट्टै छ, त्यसकारण नेपाली भन्दाखेरि कम सम्बोधन हुनेहरू चाहिँ आदिवासी। त्यसकारण नेपाली भन्ने कि नभन्ने भन्ने विषयमा पनि खुबै छलफल बहस चल्यो। र नेपाल प्रज्ञा प्रतिष्ठानकै इतिहासमा 2064 सालमा साहित्य सङ्गोष्ठी भन्ने एउटा कार्यक्रम भयो र त्यो कार्यक्रममा कार्यपत्र प्रस्तुत गर्ने अवसर भोगीराज चामलिङ र मैले संयुक्त रूपमा एउटा कार्यपत्र प्रस्तुत गर्ने अवसर पाएका थियौँ र हामीले त्यो कार्यपत्रमा चाहिँ नेपाली भन्ने शब्द मातृभाषा सम्बन्धी थियो हामीले लेख्नुपर्ने चाहिँ, तर त्यहाँ हामीले शीर्षक के बनाएका थियौँ भने नेपाली राई भाषाहरूमा भएका साहित्यहरू कस्तै भनेर हामीले प्रयोग गरेका थियौँ। किनभने नेपालमा बोलिने सबै भाषाहरू नेपाली हुन्, नेपाली भन्दा चाहिँ खस नेपाली मात्रै भन्ने बुझिने थियो। त्यसकारण हामीले त्यति बेला नेपाली भन्ने प्रयोग गरेका थियौँ। अहिले आएर, आज आएर हामी यो आदिवासी दिवसको अवसरमा कार्यक्रम गरिरहेका छौँ। विश्वभर आदिवासीहरूले आफ्नो अधिकारको, पहिचानको, भाषाको, संस्कृतिको संरक्षणको लागि, रक्षाको लागि जो जोबाट खतरा छ, त्यो खतरा उत्पन्न गर्ने शक्तिसित लडिरहेको अवस्था छ र त्यो लडाइँमा नेपालका आदिवासीहरू पनि एकाकार भएका छन्, हातेमालो गरिरहेका छन् र आज यो मुलुकमा आज पनि धेरै ठाउँहरूमा कार्यक्रम भइरहेको छ। यो सप्ताहकै रूपमा चलिरहेको छ। आज नेपाल प्रज्ञा प्रतिष्ठानले पनि यही सप्ताहलाई अवसरको रूपमा लिएर यो बहस कार्यक्रम आयोजना गरौँ भन्ने हाम्रो निर्णयअनुसार हामीले आज यहाँहरूलाई बोलायौँ, आउनुभयो, म हार्दिक स्वागत गर्दछु। अब नेपाली साहित्य भनिसकेपछि यो नेपाली साहित्य भनेको चाहिँ के होला त भन्ने नै कुरा हुन्छ होला र धेरैलाई लाग्न सक्दो नेपाली भाषामा लेखिएको साहित्य मात्रै नेपाली साहित्य, त्यसो मात्रै पनि होइन। अब गुरुङजीले कसरी अहिले अवधारणा प्रस्तुत गर्नुहुन्छ त्यो त आफ्नो ठाउँमा छ, तर म आफू मातृभाषी भए पनि नेपाली भाषा जो खस नेपाली भाषामा बढी कलम चलाउने एउटा सर्जक भएको हुनाले, म साहित्यको कर्म गर्ने भएको हुनाले मेरा केही अनुभवहरू छन्। जस्तो कि म आफूले लेख्दाखेरि अथवा बोल्दाखेरि जहिले पनि घोचा नै भन्छु, तर नेपाली व्याकरणले पछाडि हरू आयो भने मात्रै घोचा भन्न लाउँछ, घोचो भन्नुपर्ने हुँदो रहेछ। अब हामीले चाहिँ घोचो भनिसकेपछि घोच्यो भन्ने अर्थमा घोच्छ, त्यो तिखो चिजले घोचो भन्ने अर्थमा घोच्छ। त्यसले गर्दाखेरि हामीले लेख्दै जाँदाखेरि चाहिँ पछाडि हरू आए पनि नआए पनि हाम्रो घोचा नै हुन्छ। तर त्यो घोचालाई शुद्ध मान्ने व्याकरण छैन। नेपाली, खस नेपाली भाषाको विद्वानहरूले त्यसलाई शुद्ध मान्नुहुन्न भन्ने लाग्छ। तर अधिकांश मातृभाषी समुदायबाट, आदिवासी समुदायबाट आएका लेखकहरूले नेपाली भाषामा लेख्दाखेरि त्यसरी नै लेख्नुपर्छ। त्यो मेरो एउटा अनुभव हो र धेरै मैले जे जति मैले प्राप्त गरेको छु त्यो कुरा नै प्राप्त हुन्छ। धेरै मातृभाषीहरूको आफ्नो एउटा तरिका छ, तौर तरिका छ। सो नेपाली, खस नेपाली भाषामा चाहिँ लैङ्गिक क्रियापद हुन्छ, तर अधिकांश मातृभाषाबाट लेख्ने, विशेष गरेर आदिवासी समुदायबाट लेख्नेहरूले त्यो लैङ्गिक भिन्नता छुटाएर लेख्दैन। तर त्यसरी नछुटाइकन लेखेको फेरि साहित्यलाई चाहिँ अशुद्ध मानिन्छ। यो बडो गजबको छ यहाँ हेर्नुहोस्। एउटा साहित्यकारले आफूले सिर्जना गरिरहँदाखेरि का सप्ठेरा अप्ठ्यारा थुप्रै छन्, गाह्रो छ। त्यसले गर्दाखेरि अब आदिवासी साहित्यको सौन्दर्य भनेको चाहिँ सायद अब गुरुङजीले धेरै कुराहरू भन्ने हुनेछ। आदिवासीहरूले चाहिँ प्रकृतिको रक्षार्थ प्रकृतिसित संवाद गर्दै उसको आवाजलाई सुन्न खोज्दै बतासको गतिलाई सुन्ने मात्रै होइन, उसले त्यो बतासले के भनिरहेको छ सम्मको चिन्तन गर्ने चिन्तन हो आदिवासी चिन्तन। आदिवासीभन्दा परतिरकोले चाहिँ त्यसलाई श्रृङ्गारमा ढाल्दो रहेछ। मलाई लागेको श्रृङ्गारिकता एकदम धेरै हुँदो रहेछ। पहाड पहाड हो, त्यो पहाडलाई आफ्नो पुर्खाको रूपमा, आफ्नो आस्थाको रूपमा, विश्वासको रूपमा आदिवासीले लिन सक्छ। तर अर्को मान्छेले गयो भने त्यो पहाडमा अनेकौँ श्रृङ्गारहरू थपिदिन्छ, अनेकौँ विशेषताहरू थपिदिन्छ। यो खालको एउटा फरकपनाहरू प्राप्त गर्न सकिँदो रहेछ। अब पछिल्लो समय चाहिँ आदिवासी सौन्दर्य भएको भनेको चाहिँ आफूमाथि लादिएको, जबरजस्त लादिएका नीतिका नाममा राज्यका नीतिहरू जसले उसको आफ्नो अधिकारलाई सङ्कटमा लाँदैछ, उसको आफ्नो भाषाको संरक्षण हुँदैन, उसको संस्कृतिको संरक्षण हुँदैन, त्यसको कडाभन्दा कडा प्रतिरोधसहित लेखिएको साहित्य सायद आदिवासी साहित्य हो र त्यो साहित्यको सौन्दर्य त्यही हो भन्ने मलाई चाहिँ लाग्छ। बाँकी कुरा छलफल हुनेछ। यहाँहरू सबै आइदिनु भयो, हाम्रो निम्तोलाई स्वीकार गरेर बहसमा सामेल भइदिनु हुनेछ। यहाँहरूलाई फेरि पनि हार्दिक स्वागत गर्छु। धन्यवाद, नमस्कार।
सत्य, तथ्य, निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्युज।